안녕하십니까? म चाहिँ आज फेरि तपाईँको अनि चाहिँ मोडल क्वेसन अनुसार आएको बुकको नयाँ परिमार्जित बुक छ जुन हो, त्यो बुक अनुसार चाहिँ अहिले ग्रामर एकदमै हैन बढी आउने ग्रामर इक्जाममा आउने भनेकै ग्रामर असास हैन, त्यस्तै निका अनिका त्यस्तो ग्रामरहरू धेरै एकदमै आउँछ। त्यही भएर चाहिँ मैले आज त्यो ग्रामर हजुरहरूलाई कति कन्फ्युज भइरहेछ, त्यही भएर यो ग्रामर एकदम टिप्सको रूपमा ल्याएको छु। तपाईँले हेर्दै हुनुहुन्छ पक्कै पनि राम्रो, एकदमै विशेष गरी म्यानुफ्याक्चर एन्ड एग्रिकल्चरको विद्यार्थीहरूलाई यसले चाहिँ सपोर्ट गर्नेछ र अरू बेसिकको विद्यार्थीलाई अलिकति बुझ्न गाह्रो हुनेछ, किनकि म टिप्स मात्रै ल्याउँछु, अलिकति बुझ्दै जानु होला। आज चाहिँ म चाहिँ भिएस प्लस गो र भर्सेस असासको के हो त के छुट्याउँछु है, तपाईँहरूले बुझ्नु होला। अनि पहिला चाहिँ म के लेख्न चाहन्छु भन्दाखेरि जहिले पनि भिएसटी प्लस यो पहिला बुझाउँछु तपाईँले, त्यसपछि उ गर्छु। यो भनेको के त मैले अक्षर चाहिँ लेखेरै पढाएँ तपाईँलाई हैन। अगाडिको विषय र पछाडिको विषयसँग सम्बन्धित नभएको अवस्थामा चाहिँ गो प्रयोग गरिन्छ। जुन कुरा कि अगाडिको विषयसँग पछाडिको के त जुन कुरा त्यो सम्बन्धित हुँदैन त्यस्तोमा चाहिँ गो प्रयोग गरिन्छ अरे। जस्तो कि जस्तै के त छिङ्ग के त फापुल मक्को यिनीहरू फस्यो अथवा फयो अथवा हैन भात खाएर चाहिँ फिल्म हेर्छु हो, भात खाएर फिल्म हेर्नै पर्ने भन्ने उद्देश्य छ र छैन नि, त्यो जुन उद्देश्य हुनु पऱ्यो कि जस्तै खोङ्गने खास जस्तै के त सान्छेको हो, जस्तै पार्कमा गएर चाहिँ हिँडडुल गर्छु, ल पार्कमा गएर हिँडडुल गरिन्न, त्यो उद्देश्य के हो त, हो त्यो सम्बन्धित भयो। अनि चाहिँ फागुन मगको के त यिनीहरू फयो फिल्म हेर्छु, सम्बन्धित छ र कुनै छैन, त्यही भएर के त गो लाग्यो, यसमा चाहिँ गो लाग्दैन है। एउटा यो भयो, तपाईँलाई यसो बुझ्नु होला। त्यसपछि दुई वा दुईभन्दा बढी विशेषण जोड्दाखेरि गोको प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ। पहिला म गोको मात्रै पढाउने छु। के त दुईवटा विशेषणसँग जोड्दाखेरि जहिले दुई या दुईभन्दा बढी विशेषण जोड्दाखेरि जहिले पनि के त गो प्रयोग गरिन्छ। जस्तै नार्सिका मागको छुवायो हो, मौसम सफा र राम्रो छ, के त दुईवटा विशेषण भयो। अनि के त त्यसपछि के त दुई वा दुईभन्दा बढी नाउनसँग आउने अवस्थामा चाहिँ प्रयोग गरिन्छ। दुई या दुईभन्दा नाउन आउने अवस्थामा अथवा चाहिँ नाउनसँग आउने अवस्थामा पनि प्रयोग गरिन्छ। जस्तै छनुन छादो छोको खपिदो छुवायो, म चाहिँ चिया पनि मिठो मान्छु र होइन मन पराउँछु र छोको मन पराउँछु र कफी पनि मन पराउँछु। अनि त्यो के त नाउनको पछाडि के त नाउनको पछाडि दो पनि लागेको छ। यहाँ चाहिँ कुनै पनि नाउनलाई भन्दाखेरि विशेष गरी के त यहाँ चाहिँ गो प्रयोग गरिन्छ भने है। त्यसपछि के त मैले फेरि दोहोऱ्याउन चाहेँ, दुई वा दुईभन्दा बढी नाउनसँग पनि आउने अवस्थामा चाहिँ के त गोको प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ है, गरिन्छ, गोको प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ। त्यसपछि चाहिँ अर्को छ कन्सोनेन्ट एन्डिङ आएमा क्या गोको प्रयोग गरिन्छ। कन्सोनेन्ट एन्डिङ भएमा चाहिँ गोको प्रयोग गरिन्छ। जस्तै यहाँ हेर्नु है, छेकीको, जस्तै यो छेक कन्सोनेन्ट एन्डिङ यो भयो होइन, कन्सोनेन्ट एन्डिङको के हो त कन्सोनेन्ट एन्डिङ आएमा चाहिँ गोको प्रयोग नगरी इगोको प्रयोग गरिन्छ। यो चाहिँ नाउनसँग पनि इगोको प्रयोग गरिन्छ, नाउन प्लस इगो है। इगो भनेको र ए र भन्ने, जस्तै छेक इगो खुङछेक भनेको के त किताब र कपी हो भन्नु पऱ्यो है, किताब र र ए र भन्ने अर्थ दिन्छ यसले चाहिँ। अब त्यसपछि अर्को छ के अरे, अब अर्को छ कुनै खानेकुरा थप्ने बेलामा वा निकाल्ने बेलामा गोको प्रयोग गरिन्छ भने र साथसाथै गाडी चढ्ने कुरामा चाहिँ गाडी चढ्ने कुरामा गोको प्रयोग गरिन्छ र कपडाहरू लगाउने कुरामा पनि के त गोको प्रयोग गर्न सकिन्छ। त्यसरी के त अब यसमा बुझ्नुपर्ने हामीले के त कुनै पनि दुई या दुईभन्दा बढी विशेषण जोड्दाखेरि होइन गोको प्रयोग गरिन्छ। जस्तै नान्सिका छोको छुवायो मौसम राम्रो र अनि मागको होइन, नान्सिका मागको छुवायो मौसम राम्रो र सफा र के त सफा र राम्रो छ भन्नु पऱ्यो है। जस्तै नुनागा एपुगो के त किगा खयो के त दिदी चाहिँ हाइट अग्लो र के त उचाइ अग्लो र सुन्दर हुनुहुन्छ अथवा चाहिँ राम्रो हुनुहुन्छ भन्नु पऱ्यो है। त्यसपछि के त जहिले पनि गो सम्बन्धित नभएको वाक्य जोड्दो रहेछ भने अब चाहिँ असासको हेरौँ के छ है। असास भनेको के हो त ए र एकोले भन्ने चाहिँ यसको धातु प्लस ए र एकोले भन्ने पनि हुन्छ है। एकोले ए र, ल ए नै लेखिदिउँ, कतिपय नलाग्नु पनि सक्छ है। त्यसपछि बिएससीसँग लागेर ए र भन्ने अर्थ दिन्छ होइन। यसले के त अगाडिको विषय र पछाडिको विषयसँग सम्बन्धितको भएमा असासको प्रयोग गरिन्छ। जस्तै अगाडिको विषय र पछाडिको विषय चाहिँ सम्बन्धित छ भने जहिले पनि असास लाग्छ। जस्तै उद्देश्य के एउटा, जस्तै ल मानौँ मैले के भने त इमागने खास छ होइन, फिल्म हलमा गएर यङहरू फयो, त्यो उद्देश्य के को इमागनमा जाने उद्देश्य के हो पहिला त्यो बुझ्नु पऱ्यो क्या। फिल्म हेर्न होइन हो, फिल्म हेर्न भए चाहिँ उद्देश्य एउटै भयो अनि वाक्य के त सम्बन्धित भयो। त्यही भएर एउटा कन्डिसन यो भयो, एउटा कन्डिसन यो भयो होइन, एउटा कन्डिसन त यो भयो। त्यसपछि अर्को कन्डिसन छ, कारक जनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। के त कारक जनाउने बेला, जस्तै मानौँ कारक जनाउने बेला फेगा फुल्लस भनेको के त अनि नमु के त फाबुन मगस त्यो भनेको धेरै भात खाएर चाहिँ फेगा फुल्लस, पेट चाहिँ के त अगायो भन्नु पऱ्यो। ओइ फेगा फुल्लस भन्नु त, ओइ फेगा फुल्लस भने चाहिँ के भन्छ त त्यसले उत्तर नमु फाबुल मगस भनेको धेरै भात खाएर भनेको चाहिँ कारक आयो। त्यसपछि त्यस्तो कन्डिसनमा पनि के त कारक जनाउने बेलामा चाहिँ हैन असासको प्रयोग गरिन्छ। त्यस्तो कारक जनाउने बेला जस्तै पछाडि गयो भन्दा उत्तर आउँदा असासको प्रयोग गरिन्छ। जस्तै मानौँ कि के त कुरै छ, जस्तै फेगा फुल्लसयो भने हैन, फेगा फुल्लसयो भन्यो, किन ओए फेगा फुल्लसयो भनेर त्यो पछाडि के अरे फिनखानेको पछाडि सोध्नुहोस् त ओए फेगा फुल्लसयो किन पेट दुख्यो भन्दाखेरि के भन्यो त त्यसले फाबुल मानी मगस भन्यो है। के त फाबुल, जस्तै यहाँ हेर्नु त फाबुल के त फाबुल मानी हैन, मानी मगस मगस हैन, मगस फेगा हैन, फेगा पेट फुल्लसयो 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 पेट भरियो भन्नु हैन। अनि अब यहाँ जानु कि तपाईँ यतिबाट असासको भन्दा पछाडिको वाक्यलाई चाहिँ सोध्नुहोस् कि ओए फुल्लसयो भन्नु त यहाँ ओए भने चाहिँ के भन्छ त्यसले ओए भन्नु भन्दाखेरि के त फाबुल मानी मगस भनेको भात धेरै खाएर हो, भात धेरै खाएर के त पेट फुल्लिन्छ हो, त्यो हामीलाई के त एकदमै कारण जनाएको छ। त्यसपछि असास लाउन मिल्यो, एउटा कन्डिसन यो भयो। त्यसपछि कारक जनाउने बेलामा चाहिँ असासको पछाडि के त खामजङ योछङ मेङमेङ जनाउने शब्दमा चाहिँ प्रयोग गर्न मिल्दैन। यो चाहिँ कन्डिसन एउटा यो अपवादको रूपमा भए पनि कारक जनाउने बेलामा चाहिँ असासको पछाडि खिबुन खामजङ जस्ता चाहिँ हैन खामजङ अनि योछङ मेङमेङ आदेश जनाउने शब्दमा चाहिँ प्रयोग गर्न मिल्दैन। जस्तै अब मानौँ कि लकायो उल्कायो बसिदा उसिदा हैन जुनै कुराहरूमा चाहिँ प्रयोग गर्न मिल्दैन भने असास कारक जनाउने शब्दमा त्यस्तो कुराहरू लकायो उल्कायो प्रयोग गरिँदैन भनेको चाहिँ है, त्यस्तो प्रयोग के त गरिँदैन। अब जस्तै अर्को कन्डिसन छ, तरिका व्यक्त गर्ने बेलामा चाहिँ असासको प्रयोग गरिन्छ हो। सुझाव सल्लाह जहिले पनि गएर असासामा सिधै पनि के हेर्ने अरू कुनै कन्डिसन हेर्नु पर्दैन, यसले क्रम र तरिका बताएको छ भने सुझाव सल्लाह गर्न पनि मिल्छ असासमा है। त्यो कुरा नोट गरेर राख्नुहोस् त तपाईँहरू। मैले फेरि भने जहिले पनि असासमा क्रम र हैन अनि तरिका बताएको छ भने सुझाव सल्लाह पनि असासमा मिल्छ र यस चाहिँ के त फर्स्ट पर्सन मात्रै प्रयोग गरिन्छ प्रायः असासमा र यसमा चाहिँ के त थर्ड सेकेन्ड पर्सन पनि प्रयोग गर्न मिल्छ है। अनि त्यसपछि तरिका व्यक्त गर्ने बेलामा चाहिँ असासको प्रयोग गरिन्छ र सुझाव सल्लाह पनि गर्न मिल्छ, सुझाव सल्लाह पनि के त गर्न मिल्छ। अनि त्यसपछि जस्तै मानौँ कि इच्छुङहरू ओल्ला छ ओरिन्चोकुरो खास्यो, पहिला दुईतलातिर माथि जानुहोस् त्यसपछि दायाँतिर जानुहोस् भन्न चाहिँ मिल्यो, क्रम अथवा चाहिँ के त सुझाव सल्लाह मिल्यो। जस्तै यो कहाँ लाग्छ भन्दाखेरि खामजङ अनुभूतिलाई चाहिँ व्यक्त गर्दा पनि प्रयोग गरिन्छ। जस्तै केही कुराहरू प्राप्त गरियो, कसैलाई चाहिँ धन्यवाद दियो होइन, अनि चाहिँ सहयोग गरियो भने चाहिँ के त अनुभूति प्रकट गर्दाखेरि पनि के त खामजङ खिबुन जस्ता अनुभूति जनाउने प्रकट गर्ने कुराहरूमा पनि के त असास प्रयोग गरिन्छ जहिले पनि है। जस्तै छोसिमेस के त होसियार भएर चाहिँ के त हाँसे हो, छोसिमेस हाँसे भनेको होसियार भएर गर्नुहोस् भन्नु पऱ्यो कि कुनै कुराहरू पनि केही त यी उयो मानेका यो काम चाहिँ खतरा भएकोले छोसिमेस हाँसे हो भनेको के त ध्यान दिएर गर्नुहोस् भन्नु पऱ्यो है, गर्न मिल्यो। त्यसपछि त्यस्तै छोदे छुवास, जस्तै छोदे भनेको निम्तो के त छोदे भनेको के त मैले यहाँ लेखेँ त मैले यो मेटाएँ होइन, अब यहाँ तपाईँले बुझ्नुभयो होला यति होइन। जस्तै कि छोदे हादा भनेको के हो त छोदे हादा भनेको भव भयो, छोदे हादा भनेको भव। अब तपाईँले भव काट्नुभयो, दा काटिसकेपछि के त छोदे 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 होइन छुवास छुदाबाट छुवास छोदे छुवास भनेको भन्यो के त निम्तो दिएर खाम्सा हामीदा भन्नु है, खाम्सा हामीदा हो यस्तो कुरामा चाहिँ के त लाग्छ भन्नु है। अब चाहिँ तपाईँहरूलाई म एकदम अब अझै सूत्र एउटा अर्को सूत्र लेख्छु, तपाईँहरूलाई बुझ्नु है। म चाहिँ सबै यो असासको र यो चाहिँ एकदम अझ सठिक तरिकाको सूत्र, यसले पनि भएन भने सठिक तरिकाको एउटा सूत्र लेख्छु र यो सँगसँगै र अर्को पनि तपाईँले यो पनि पढ्नु होला र है। अब अर्को छ कि जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले भब र एडजेक्टिभ जान्नै पर्ने हुन्छ है। सबै कुराहरू तपाईँहरूलाई म यस्तै गरेर टिप्स गरेर ल्याउनेछु भन्दै र मैले यति मेटेर तपाईँहरूलाई लेखेँ है। अब यहाँ के हुन्छ भन्दाखेरि जहिले पनि म तपाईँलाई यहीँ लेखेँ भब प्लस भब के हुन्छ र भब प्लस भब जहिले पनि के हुन्छ? गो लाग्छ। यदि यता पनि भर्ब छ अगाडिको वाक्यमा र पछाडिको वाक्यमा पनि भर्ब छ भने के त गो प्रयोग गरिन्छ है, गो प्रयोग गरिन्छ। अब त्यसपछि के त ल भर्ब र यो सूत्र है, यो सूत्र, ल सूत्रले यो सूत्र असास र गोमा पत्ता लगाउने सूत्र। अनि भर्ब प्लस ए भनेको एडजेक्टिभ भर्ब हो है, ए भर्ब भयो यो चाहिँ एडजेक्टिभ। जस्तै भर्ब प्लस के त एडजेक्टिभ के हुन्छ त असास, अस आस, अस आस हुन्छ है, भर्ब प्लस भर्ब अस आस। त्यसपछि अनि ए प्लस भी, ए प्लस भी अस आस, ए प्लस भी अस आस। जस्तै मानौँ कि अब यो भर्ब प्लस भर्ब कसरी भयो भन्नुहुन्छ भन्दाखेरि हेर्नु त, नान्सिका छोखो मौसम सफा र के त छुवायो राम्रो छ, अगाडि पनि भर्ब के आयो एडजेक्टिभ, पछाडि पनि के त एडजेक्टिभ आयो, त्यस कारण के त गो प्रयोग गरियो। जस्तै फेगा नम के त मरिगा नम आफा छ, ल टाउको धेरै दुखेर के त मरिगा के त मरिगा टाउको धेरै के त आफा छ होइन, के त आफा छ फेङ्गोने होइन, फेङ्गोने। जस्तै मानौँ कि फेङ्गोने खास छ, फेङ्गोने खास छ, ए खादा भनेको जानु, आफा छ भनेको दुखेर के त टाउको आफुदा भनेको दुख्नु भयो, अनि फेङ्गोने खादा भनेको जानु, यो खादा भनेको भब हो, यो भनेको एडजेक्टिभ हो, यो भनेको ए हो, यो भनेको के त भी हो, यो भनेको भब हो, यो भनेको एडजेक्टिभ हो। यसरी बुझ्नु होला है तपाईँले चाहिँ जहिले पनि के त A B plus B go, A plus के त बी प्लस ए असास, ए प्लस भी असास, जहिले पनि यसरी बुझ्नु होला भन्दै। र अर्को कन्डिसन प्राकृतिक कुराहरूमा जहिले पनि गो प्रयोग गरिन्छ, असास प्रयोग गरिँदैन भन्दै म आज तपाईँहरूले लाइक कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला तपाईँले, अनि चाहिँ कमेन्ट गर्न नभुल्नु होला, किनकि मैले चाहिँ एकदम भिडियो बनाउने तपाईँहरूलाई होइन के हेर्नु हुँदो रहेछ मेरो पनि भिडियो भनेर मैले चाहिँ एकदम हौसला साथ अझै पनि राम्रो राम्रो भिडियो ल्याउने छु भन्दै तपाईँहरूलाई अनि म भन्दै बिदा हुन्छु। नमस्कार।